नमस्कार भाइ बहिनीहरू, आज म कक्षा 5 को विज्ञान तथा प्रविधि विषयको एकाइ 4 सजीवहरूको वर्गीकरणको दोस्रो खण्ड बिरुवाका भागहरू र तिनीहरूको कार्यको अभ्यास लिएर आएको छु। भिडियोलाई राम्रोसँग हेर्नुहोला र कुनै पनि प्रश्नको उत्तर बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ है। ल अभ्यासतर्फ लागौँ। 1 नम्बरमा भनेको छ, तल दिएका भनाइ सही भए ठिक चिन्ह र गलत भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। क नम्बरमा जराको रङ सेतो वा खैरो हुन्छ भनेको छ। यो ठिक छ है, जराको रङ सेतो वा खैरो नै हुन्छ। त्यसै गरेर ख नम्बरमा पातको आधार र लेमिना बीचको भागलाई पेटियोल भनिन्छ भनेको छ, यो पनि ठिक छ। त्यसै गरेर ग नम्बरमा जौ एक दलीय बिरुवा हो भनेको छ, यो पनि ठिक छ। त्यसै गरेर घ नम्बरमा गहुँको डाँठ खाँदिलो हुन्छ भनेको छ, यो चाहिँ गलत छ है। गहुँ एक दलीय बिरुवा हो र एक दलीय बिरुवाहरूका डाँठ चाहिँ खोक्रो हुन्छन् है, त्यसैले यो गलत छ। ल ङ नम्बरमा फुलको सबैभन्दा बाहिर रहेको भागलाई पत्रदल भनिन्छ भनेको छ, यो पनि ठिक छ है। यो घको चाहिँ गलत हुने भयो। यहाँ गहुँको डाँठ खाँदिलो हुन्छ भनेको छ, यो गलत छ है। गहुँको डाँठ चाहिँ खोक्रो हुनुपर्ने हो, यहाँ खाँदिलो भनेको छ, त्यसैले यो चाहिँ गलत छ है। अरू सबै ठिक छन्। ल त्यसै गरी 2 नम्बरमा तल दिइएका शब्द छानी उपयुक्त कोठामा भर्नुहोस् भनेको छ। हामीलाई शब्दहरू दिएको छ, खोक्रो, दुई फक्लेटा, गुच्छे जरा, खाँदिलो डाँठ, जालीदार नसा, समानान्तर नसा, एउटा फक्लेटा, मूल जरा भनेको छ र यो तालिकामा चाहिँ भर्नुपर्ने छ है। यहाँ बिरुवाको भागमा जरा, डाँठ, पात, बिउ दिएको छ, एक दलीय बिरुवा, दुई दलीय बिरुवा भनेर दिएको छ है। ल हामीले यी माथिका शब्द राखेर चाहिँ भरौँ है। एक दलीय बिरुवा, एक दलीय बिरुवाका जरा चाहिँ गुच्छे हुन्छन् है। एक दलीय बिरुवामा गुच्छे जरा हुन्छन् भनेपछि दुई दलीय बिरुवामा चाहिँ मूल जरा हुन्छन् है। त्यसै गरेर एक दलीय बिरुवाका डाँठहरू खोक्रो हुन्छन् भने दुई दलीय बिरुवाका डाँठहरू खाँदिलो हुन्छन्। त्यसै गरेर एक दलीय बिरुवाका पातमा चाहिँ नसाहरू समानान्तर हुन्छन् भनेपछि दुई दलीय बिरुवाका पातका नसाहरू जालीदार हुन्छन् है। अर्थात् एक दलीय बिरुवाका बिरुवामा चाहिँ समानान्तर नसा हुन्छन् पातमा भनेपछि दुई दलीय बिरुवामा चाहिँ के हुन्छन्, जालीदार नसा हुन्छन् है पातमा है। यो हान्नु होला, समानान्तर नसा र जालीदार नसा भनेर हान्नु होला। त्यसै गरेर एक दलीय बिरुवाका बिउमा एउटा फक्लेटा हुन्छ भने दुई दलीय बिरुवाका बिउमा चाहिँ दुईवटा फक्लेटा हुन्छ है। यति चाहिँ माथिका शब्दहरू ल्याएर भर्नुभयो भनेपछि चाहिँ के हुन्छ, यसको उत्तर पनि पुग्छ। त्यसै गरेर 3 नम्बरमा भनेको छ फुलका भाग र तिनका नाम बीच जोडा मिलाउनुहोस् भनेको छ। ल हामीलाई यहाँ कमा चाहिँ फुलका भागहरू दिएको छ है। फुलको रङ्गीन र आकर्षक भाग भनेको छ। फुलको रङ्गीन र आकर्षक भाग भनेको कोरोला हो है। त्यसै गरेर फुलका चार अङ्ग अडिने स्थानलाई चाहिँ थ्यालामस भनिन्छ। फुलको भाले अङ्गलाई चाहिँ के भनिने भयो, एन्ड्रोसियम भनिन्छ। फुलको हरियो भागलाई चाहिँ के भनिन्छ, क्यालिक्स भनिन्छ भने फुलको पोथी अङ्गलाई गाइनोसियम भनिन्छ है। ल यति जोडा मिलाउनु भयो भने यो 3 नम्बरको प्रश्नको पनि उत्तर पुरा हुन्छ। हजुरहरूलाई सजिलो भनिदिएको छु। हेर्नुहोस् त, यो मिल्ने मिल्ने यताकोसँग यो मिल्छ भनेपछि त्यसको सेम कलर छ, त्यो चाहिँ जोडा मिलाउनलाई है। ल त्यसै गरेर मिल्नेहरूको यतापट्टि चाहिँ मैले सेम कलर राखेको छु, हजुरलाई सजिलो हुन्छ यसमा चाहिँ है। यताकोसँग चाहिँ यो मिल्नेहरूको चाहिँ एउटै कलर छ, यताकोसँग यो मिल्नेको चाहिँ एउटै कलर छ है। ल 4 नम्बरमा दिएको चित्र र विवरण हेरी पातका भागको नाम लेख्नुहोस् भनेको छ। हामीले यहाँ चित्र दिएको छ र यहाँ चाहिँ एउटा केही प्रश्न सोधिएको छ, त्यसको उत्तर लेख्नुहोस् भनेको छ है। ल यो चित्रमा हेर्नुहोस् है, अब यो प्रश्नहरू हेर्नुहोस् त। पातको फैलिएको भाग भनेको छ। पातको फैलिएको भाग यहाँ हेर्नुहोस् त है, यो पातको यहाँ फैलिएको यस्तो भाग छ नि त, यो फैलिएको भाग यसलाई लेमिना भनिन्छ है। पातको फैलिएको भागलाई लेमिना भनिन्छ। त्यसै गरेर डाँडसँग टाँसिएको पातको भाग भनेको छ। यहाँ चाहिँ डाँडसँग टाँसिएको हुन्छ यो भाग चाहिँ, पातको यो भाग चाहिँ डाँडसँग टाँसिएको हुन्छ नि यहाँको भाग हो, यहाँनिरको भाग टाँसिएको हुन्छ। यसलाई के भनिन्छ, डाँडसँग टाँसिएको पातको भागलाई पातको आधार भनिन्छ है। त्यसै गरेर पातको आधार र लेमिना बिचको भाग भनेको छ। यो पातको आधार भयो, यहाँ यो लेमिना भयो। यो लेमिना र यो पातको के हुन्छ आधार बिचको यो भागलाई के भनिने भयो, पेटियोल भन्छ है। पेटियोलदेखि पातको टुप्पासम्मको मोटो नसालाई के भनिन्छ भन्छ। यहाँ हेर्नुहोस् त, यो मोटो नसा छ, यहाँ सहायक नसा पनि छन् त यहाँ जालीदार किसिमका नसा छन्, तर यहाँ एउटा बिचमा मोटो नसा छ। यो मोटो नसालाई चाहिँ मूल शिरा भन्छ है। यो मोटो नसालाई के भनिन्छ? मूल शिरा, के अरे मूल शिरा भन्छ है। यो पेटियोलदेखि पातको टुप्पासम्मको मोटो नसालाई मूल शिरा भन्छ। ल, यो मोटो नसालाई चाहिँ मूल शिरा भन्छ है। ल, यति लेख्नु पनि हुन्छ। पातको फैलिएको भागलाई लेमिना, डाँडसँग टाँसिएको पातको भागलाई पातको आधार, पातको आधार र लेमिना बिचको भागलाई पेटियोल, पेटियोलदेखि पातको टुप्पासम्मको मोटो नसालाई मूल शिरा भनेर लेख्नु होला। यति लेख्नुभयो भने यो प्रश्नको उत्तर पुग्छ है। ल, त्यसै गरेर 5 नम्बरमा भनेको छ, तल दिइएको प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। क नम्बरमा फुलको रङ्गीन अङ्ग तलका मध्ये कुन भाग मिलेर बनेको हुन्छ भनेको छ। फुलको रङ्गीन अङ्ग भनेको कुन हो? पुष्पदल हो है। पुष्पदल चाहिँ पेटल मिलेर बनेको हुन्छ। अर्थात् फुलको रङ्गीन अङ्ग तलका मध्ये कुन भाग मिलेर बनेको छ भनेको छ। पेटल मिलेर चाहिँ फुलको पेटल चाहिँ पेटलहरू मिलेर चाहिँ फुलको रङ्गीन अङ्ग चाहिँ बनेको हुन्छ है। ल, त्यसै गरी ख नम्बरमा परागकण फुलको कुन भागमा हुन्छ भनेको छ। परागकणहरू चाहिँ फुलको चाहिँ भाले अङ्गमा हुन्छ। भाले अङ्गलाई चाहिँ एन्ड्रोसियम भनिन्छ है। ल, परागकण फुलको एन्ड्रोसियममा हुन्छ है। परागकणहरू चाहिँ फुलको एन्ड्रोसियममा हुन्छन्। ल, त्यसै गरी ग नम्बरमा फुल सामान्यतया कतिवटा भाग मिलेर बनेको हुन्छ भनेको छ। फुल चाहिँ सामान्यतया चारवटा भाग मिलेर बनेको हुन्छ है। ती भागहरूको नाम के के होला त? ल हेर्नुहोस् है, फुलका ती भागहरूको नाम चाहिँ पत्रदल, पुष्पदल, पुङ्केसर, स्त्रीकेसर हो है। हो, यी चारवटा चाहिँ पत्रदल, पुष्पदल, पुङ्केसर र स्त्रीकेसरहरू चाहिँ मिलेर के बनेको हुन्छ? फुल बनेको हुन्छ। ल, फुलका सामान्यतया कतिवटा भाग मिलेर बनेको हुन्छ भनेपछि चारवटा भन्नु होला है। ल, त्यसै गरेर घ नम्बरमा पातका नसाहरू समानान्तर भएका बिरुवाहरू कुन कुन हुन् भनेको छ है। पातका नसाहरू समानान्तर भएका भनेको एकदलीय हुनु पर्यो है। समानान्तर पातका नसाहरू समानान्तर छन् भनेपछि त्यो एकदलीय हुन्छ। ल हेर्नुहोस् त, बोडी र चना भनेको छ। बोडी र चना दुवै के हुन्? दुई दलीय हुन्। त्यसै गरेर भटमास र मकै भनेको छ। भटमास यहाँ दुई दलीय हो भनेपछि मकै एक दलीय हो, यो पनि मिलेन। त्यसै गरेर जौ र धान भनेको छ। जौ पनि एक दलीय हो र धान पनि एक दलीय हो। त्यसैले यो प्रश्नको उत्तर चाहिँ जौ र धान हुन्छ है। ल, पातका नसाहरू समानान्तर भएका बिरुवाहरू चाहिँ जौ र धान हुन् भनेर लेख्नु होला। ल, यसको सही उत्तर यही चाहिँ लगाउनु होला है। त्यसै गरेर ङ नम्बरमा भनेको छ, दिएको तालिका अवलोकन गरी प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ बिरुवाहरूमा चाहिँ क, ख, क, ख बिरुवा, ग बिरुवा, घ बिरुवा भनेको छ। जरामा चाहिँ मूल, गुच्छे, मूल, गुच्छे भनेको छ। डाँठको किसिम खाँदिलो, खोक्रो, खाँदिलो, खोक्रो भनेको छ। पातको नसा समानान्तर, समानान्तर, जालीदार, जालीदार भनेको छ। बिउको फक्लेटामा 1 2 2 2 भनेको छ है। हामीले यहाँ प्रश्न सोधेको छ कुन बिरुवा दुई दलीय हो भनेको छ। क बिरुवा हो कि ख बिरुवा हो कि ग बिरुवा हो कि घ बिरुवा भनेको छ। सर्वप्रथम हामीलाई थाहा हुनुपर्छ दुई दलीय बिरुवाका जराहरू मूल हुन्छन् अनि दुई दलीय बिरुवाको डाँठ चाहिँ कस्तो हुन्छ? खाँदिलो हुन्छ र दुई दलीय बिरुवाको चाहिँ पातको नसा जालीदार हुन्छ र दुई दलीय बिरुवाको बिउको फक्लेटा चाहिँ के हुन्छ? दुईवटा फक्लेटा हुन्छ भन्ने थाहा पाउनुभयो भनेपछि यहाँबाट हामीलाई चाहिँ गर्न सजिलो हुन्छ है। ल हेर्नुहोस् त, ग नम्बरमा छ। अब जरा मूल छ, मूल जरा छ, डाँठको किसिम चाहिँ खाँदिलो किसिमको छ, पातको नसा चाहिँ जालीदार छ र बिउको फक्लेटा चाहिँ दुईवटा फक्लेटा छ भनेपछि यसको उत्तर यही हुने भयो है। दुई दलीय बिरुवा चाहिँ यही हुने भयो। ग नम्बरको चाहिँ बिरुवा दुई दलीय हो भनेर लेख्नु होला। ल, यो ग नम्बरको बिरुवा चाहिँ के भयो? दुई दलीय भयो भन्नुको मतलब चाहिँ यी नम्बरको मिल्यो है। ल, यसरी चाहिँ लेख्नु होला। त्यसै गरेर 6 नम्बरमा तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा मूल जरा र गुच्छे जराको चित्र बनाई तिनीहरूको कुनै दुई भिन्नता लेख्नुहोस् भनेको छ। यस्तो मूल जरा र यो मूल जरा र गुच्छे जराको चित्र बनाउनु होला। त्यसै गरेर यिनीहरूको भिन्नता पनि लेख्ने है। तल भिन्नता हेर्नुहोस् त, मूल जरातर्फ र गुच्छे जरातर्फ चाहिँ हामीले दुई दुईवटा भिन्नता लेखेका छौँ है। हामीलाई दुईवटा भिन्नता लेख्न भनेको छ। ल, मूल जरातर्फ लेख्ने, कुनै बिरुवाको एउटा मुख्य जरा र उक्त मुख्य जराबाट अन्य सहायक जराहरू निस्किएका छन् भने त्यस्तो जरालाई मूल जरा भनिन्छ। भनेपछि कुनै बिरुवाका उस्तै मोटाइका मसिना जराहरू डाँठको तल्लो भागमा एकै ठाउँबाट निस्केका छन् भने त्यस्तो जरालाई गुच्छे जरा भनिन्छ भनेर लेख्ने है। दुई दलीय बिरुवामा मूल जरा हुन्छ भनेपछि एक दलीय बिरुवामा गुच्छे जरा हुन्छ भनेर लेख्नु होला। यो माथिको चित्र हेर्नुभयो भनेपछि यो परिभाषा अथवा यो परिभाषालाई चाहिँ तलतिरको कुरा सबै बुझ्नुहुन्छ हजुरहरूले, यो फरक चाहिँ बुझ्नुहुन्छ। यो माथिको चित्र मजाले हेर्नु होला, मजाले बुझ्नुहुन्छ हजुरहरूले है। बुझ्नु भएन भने कमेन्ट गर्नु होला, त मैले हजुरहरूलाई एकदमै राम्रोसँग बुझाइदिन्छु। अर्को भिडियोमा चाहिँ एकदमै राम्रोसँग बुझाइदिन्छु। यो हजुरहरूले एकदमै मजाले बुझ्नुहुन्छ। माथिको पहिला चाहिँ चित्रहरू चाहिँ एकदमै मजाले हेर्नुहोला र यो परिभाषा हेर्नुहोला, बुझ्नुहुन्छ। ल, त्यसै गरेर ख नम्बरमा चनाको बिरुवालाई किन दुई दलीय बिरुवा भनिन्छ, कुनै दुई कारण लेख्नुहोस् भनेको छ। दुईवटा कारण दिनुहोस्। चनाको बिरुवा दुई दलीय भन्नुको कारण चाहिँ भनिन्छ, त्यसका कुनै दुईवटा कारण दिनुहोस् है भनेको छ है। ल, यसको उत्तर यसरी लेख्ने, चनाको बिरुवालाई दुई दलीय बिरुवा भनिनुको कुनै दुई कारण निम्न छन् भनेर लेख्ने है। एक नम्बरमा चनाको बिरुवाको बिउमा दुईवटा फक्लेटा हुने भएकाले हो, चनाको बिरुवाको बिउमा चाहिँ दुईवटा फक्लेटा हुन्छ, जसले गर्दा हामीलाई त्यसलाई के भन्छ, चनाको बिरुवाको बिउलाई चाहिँ हामीले दुई दलीय बिरुवा, चनाको बिरुवालाई दुई दलीय बिरुवा भन्छौँ है। एउटा कारण यही भयो, चनाको बिरुवाको बिउमा दुईवटा फक्लेटा हुन्छ, जसले गर्दा चनाको बिरुवालाई दुई दलीय बिरुवा भनिन्छ भन्ने भयो। त्यसै गरेर हाम्रो दुईवटा बनाएको छ, अर्को पनि लेख्नु पर्यो कारण है। अर्को चाहिँ के लेख्ने, चनाको पातमा जालीदार नसा हुने भएकाले हो, चनाको बिरुवाको पातमा चाहिँ के हुन्छ, जालीदार नसा हुन्छ, जसले गर्दा यसलाई के भनिन्छ, दुई दलीय बिरुवा भनिन्छ। यति लेख्नुभयो भने चाहिँ पुग्छ है, अन्य कारण खोजी गर्न नलाग्नु होला, यति लेख्नु होला। अरू पनि छन् है, जराहरू पनि हेर्न सकिन्छ अनि डाँठहरू हेर्न सकिन्छ। हजुरहरूले यति लेख्नुभयो भने चाहिँ पुग्छ। ल, चनाको बिरुवालाई दुई दलीय बिरुवा भनिनुको कुनै दुई कारण निम्न छन् लेख्ने। एकमा चनाको बिरुवाको बिउमा दुईवटा फक्लेटा हुने भएकाले र दुईमा चनाको पातमा जालीदार नसा हुने भएकाले भनेर लेख्नु होला है। यति लेख्नुभयो भने चाहिँ पुग्छ। ल, त्यसै गरेर ग नम्बरमा मकै र भटमासका बिरुवा बीच जरा, पात, डाँठ र बिउका आधारमा भिन्नता लेख्नुहोस् भनेको छ। यो हामीले चाहिँ जरा, पात, डाँठ र बिउ हेरेर यो यिनलाई चाहिँ आधार मानेर चाहिँ हामीले यसको बिचमा चाहिँ फरक लेख्नुपर्छ है। मकै र भटमासको बिचमा चाहिँ भिन्नता लेख्दा जरालाई, पातलाई, डाँठलाई र बिउलाई आधार मान्नुपर्छ। ल, हामीले यसरी चाहिँ यसलाई भिन्नता लेख्न सकिन्छ। जस्तै मकै र भटमास, एकातिर मकै लेख्ने, अर्कोतर्फ भटमास लेख्ने। ल, मकै र भटमासका जराहरू, सर्वप्रथम यस दुईटाको जराको भिन्नता लेख्ने है। मकैको बिरुवामा गुच्छे जरा हुन्छ भनेपछि भटमासको बिरुवामा मूल जरा हुन्छ। त्यसै गरेर पात, मकैका पातमा नसाहरू समानान्तर हुन्छन् भने भटमासका पातमा नसाहरू जालीदार हुन्छन्। त्यसै गरेर डाँठ, मकैको डाँठ खोक्रो हुन्छ भने भटमासको डाँठ खाँदिलो हुन्छ। त्यसै गरेर मकैको बिउमा एउटा फक्लेटा हुन्छ भनेपछि भटमासको बिउमा दुईवटा फक्लेटा हुन्छन् भनेर लेख्नु होला। यति लेख्नुभयो भने यो प्रश्नको उत्तर पुरा हुन्छ है। त्यसै गरेर घ नम्बरमा भनेको छ, चित्रमा उखुका केही भाग देखाइएको छ, चित्र अवलोकन गरी तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अमा चित्रमा यहाँ हेर्नुहोस् त, हामीलाई चित्र देखाएको छ उखुको होइन। यो चित्र हेरेर चाहिँ हामीले अब दिएका प्रश्नहरूको उत्तर दिनुपर्छ है। चित्रमा उखुको कुन कुन भाग देखाइएको छ भनेको छ। हेर्नुहोस् त, चित्रमा हामीलाई के देखाइएको छ, डाँठ देखाइएको छ र पातहरू देखाइएको छ है। ल, यति लेख्नु पनि हुन्छ है। चित्रमा उखुका डाँठ र पातहरू देखाइएको छ भनेर लेख्नु होला। त्यसै गरेर चित्रका आधारमा एक दलीय र दुई दलीय बिरुवा कसरी छुट्याउन सकिन्छ, सकिएला भनेको छ। यहाँ छुट्या नभएछ छुट्याउन लेख्नु होला है। छुट्या नभएछ छुट्याउन बनाउनु होला। चित्रका आधारमा एक दलीय र दुई दलीय बिरुवा कसरी छुट्याउन सकिन्छ, सकिएला भनेको छ। यसलाई छुट्याउन बनाउनु होला है। ल, उत्तरमा चित्रका आधारमा बिरुवाको डाँठ र पातको अवलोकन गरेर एक दलीय र दुई दलीय बिरुवा भनी छुट्याउन सकिन्छ। त्यो अवलोकन गऱ्यौँ हेऱ्यौँ भनेपछि छुट्याउन सकिन्छ है। त्यसका पातमा चाहिँ समानान्तर नसा छन् कि डाँठ खोक्रो छ कि छैन भनेर हेऱ्यौँ, अवलोकन गऱ्यौँ भनेपछि हामीले के गर्न सकिन्छ, त्यो एक दलीय हो कि दुई दलीय बिरुवा हो भनेर छुट्याउन सकिन्छ है। जस्तै गरेर एक दलीय बिरुवाको डाँठ खोक्रो हुन्छ र पातका नसाहरू समानान्तर हुन्छन् भने दुई दलीय बिरुवाको डाँठ खाँदिलो हुन्छ र पातका नसाहरू जालीदार हुन्छन् भनेर यति लेख्नुभयो भने चाहिँ पुग्छ है। यी चित्रका आधारमा बिरुवाको डाँठ र पातको अवलोकन गरेर एक दलीय र दुई दलीय बिरुवा भनी छुट्याउन सकिन्छ। जस्तै एक दलीय बिरुवाको डाँठ खोक्रो हुन्छ र पातका नसाहरू समानान्तर हुन्छन् भने दुई दलीय बिरुवाको डाँठ खाँदिलो हुन्छ र पातका नसाहरू जालीदार हुन्छन् भनेर लेख्नुभयो भने चाहिँ पुग्छ यो आ नम्बरको प्रश्नको उत्तर पनि है। यी नम्बरमा उखुको पातको नसाको चित्र गरी देखाउनुहोस् र नसाको स्वरूप उल्लेख गर्नुहोस् भनेको छ। हामीले हेर्नुहोस् त, यो यो चाहिँ के को उखुको पातको के हो, पातको नसाको चित्र हो। हेर्नुहोस् त यहाँ चाहिँ नसाहरू देखाएको छैन, हेर्नुहोस् त यस्तै नसाहरू छन् नि नि, समानान्तर नसाहरू छन्। यो मैले चाहिँ अलि बुझेन अनि त्यही भएर यो चाहिँ काटेर हालिदिएको हो। हजुरहरूले यो एउटा बनाउँदा हुन्छ, धेरै बनाउनु पर्दैन। एउटा चाहिँ यस्तै समानान्तर किसिमका चाहिँ नसाहरू बनाउनु होला है। कपीमा बनाउँदाखेरि यो उखुका पातका नसा हो, यहाँ देखिएको छ नि त यसरी यी नसाहरू हुन् है। यो नसा हो, यो नसा हो, यो नसा हो, यस्ता नसा समानान्तर नसा बनाउनु होला। त्यसपछि के भनेको छ, नसाको स्वरूप उल्लेख गर्नुहोस् भनेको छ। नसाको स्वरूप कस्तो प्रकृतिको नसा हुन्छ त भनेको छ, त्यो हामीले लेख्नुपर्छ है। उखुका पातको नसाको स्वरूप समानान्तर प्रकृतिको हुन्छ भनेर चाहिँ लेख्नु होला। यहाँ देखिएको पनि छ है, समानान्तर छन् है, जालीदार छैन, यहाँ समानान्तर छन्। यो एकदलीय बिरुवा हो, त्यही भएर यसका पातका नसाहरूको स्थान समानान्तर छन्। ल यति लेख्नु पऱ्यो। यो चित्र बनाउनु भने एउटा मात्र बनाउँदा हुन्छ, चित्र म यहाँ धेरै हालिदिएको छु, यो हजुरहरूलाई बुझाउनलाई। यस्तो लामो हुन्छ पात चाहिँ, तर यहाँ कटेको भएर चाहिँ मैले यो पनि हालिदिएको छु, यो पनि हालिदिएको छु। यो चाहिँ अब हजुरहरूलाई जुम गरेर देखाइदिएको छु है। यो चाहिँ पातको नसाहरूको अलिअलि देखिएको छ, यस्तै बनाउनु होला है कपीमा। ल त्यसै गरेर 9 नम्बरमा भनेको छ, पातलाई बिरुवाको भान्साघर भनिन्छ किन होला? पातलाई चाहिँ बिरुवाको भान्साघर भनिन्छ किन होला भनेको छ, कारण दिनुहोस् भनेको छ है। यसको उत्तर यसरी लेख्नु होला है। बिरुवाको पातमा हरितकण हुन्छ र उक्त हरितकणको सहायताले बिरुवाले पातमा आफ्नो खाना बनाउने भएकाले पातलाई बिरुवाको भान्साघर भनिन्छ है। यति लेख्नुभयो भने यो प्रश्नको उत्तर पुग्छ ल। त्यसै गरेर 6 नम्बरमा फुलको कुन कुन लक्षणको कारणले गर्दा किरा फट्याङ्ग्रालाई आकर्षित गर्छ भनेको छ। फुलमा चाहिँ कुन कुन त्यस्ता लक्षणहरू हुन्छन् जसले गर्दा किरा र फट्याङ्ग्रालाई आकर्षित गर्छ लेख्नुहोस् भनेको छ। यसमा चाहिँ यसको उत्तर यसरी लेख्नुहोला, फुलमा हुने रङ्गीन र सुगन्धित जस्ता केही लक्षणहरूको कारणले गर्दा किरा फट्याङ्ग्रालाई आकर्षित गर्छ। फुलमा के हुन्छ, रङ्गीन र सुगन्धित जस्ता लक्षणहरू हुन्छन्, ती लक्षणहरूले गर्दा नै के हुन्छ, किरा फट्याङ्ग्रालाई आकर्षित गरेको हो भनेर लेख्नुहोला। यति लेख्नु भने यसको प्रश्नको उत्तर पनि पुग्छ है, 6 नम्बरको उत्तर पुग्छ है। ल 6 नम्बरमा के फुलको पत्रदलले पनि प्रकाश संश्लेषण गर्न सक्छ, कारण स्पष्ट पार्नुहोस् भनेको छ। ल यो चाहिँ प्रायले चाहिँ यसको गल्ती लेखेको मैले देखेको छु, धेरैले गल्ती लेख्नुहुन्छ, धेरै विद्यार्थीहरूले गल्ती लेखेको देखेको छु। ल यो चाहिँ यसमा नझुक्किनु होला है। हो यो फुलको पत्रदलले पनि प्रकाश संश्लेषण गर्न सक्छ है, तर थोरै मात्रामा गर्न सक्छ, त्यसो धेरै पातले यस्तो त गर्न सक्दैन, तर कम मात्रामा गर्न सक्छ, तर गर्न चाहिँ सक्छ है। ल यसको उत्तर यसरी लेख्नु होला। हो फुलको पत्रदलले पनि प्रकाश संश्लेषण गर्न सक्छ। फुलको पत्रदल हरियो रङको हुन्छ र यसमा केही मात्रामा हरितकणका साथै स्टोमाटा समेत रहेको हुनाले यसले प्रकाश संश्लेषण गर्छ र फुललाई कोपिला अवस्थामा पोषण प्रदान गर्न मद्दत गर्छ भनेर लेख्नु होला। यति लेख्नुभयो भनेपछि यसको पुरा उत्तर हुन्छ। कारण पनि हामीले दियौँ तलतिर र यो यसले चाहिँ प्रकाश संश्लेषण गर्न सक्छ सक्दैन भनेर त्यसको उत्तर पनि दियौँ है। गर्न सक्छ है, फुलको पत्रदलले चाहिँ प्रकाश संश्लेषण गर्न सक्छ, तर थोरै मात्रामा हुन्छ, कम मात्रामा हुन्छ, तर गर्न चाहिँ सक्छ है। ल यति लेख्नु भने यसको उत्तर पुरा हुन्छ है। यसरी लेख्नु होला। हो फुलको पत्रदलले पनि प्रकाश संश्लेषण गर्न सक्छ। फुलको पत्रदल हरियो रङको हुन्छ र यसमा केही मात्रामा हरितकणका साथै स्टोमाटा समेत रहेको हुनाले यसले प्रकाश संश्लेषण गर्छ र फुललाई कोपिला अवस्थामा पोषण प्रदान गर्न मद्दत गर्दछ भनेर लेख्नु होला, पुग्छ। ल यति लेख्नुभयो भने पुग्छ है। ल त्यसै गरेर ज नम्बरमा भनेको छ, दिइएको फुलको चित्र अवलोकन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई यहाँ चित्रमा चाहिँ अ, आ, इ, ई भनेर उ भनेर चाहिँ फुलका विभिन्न भागहरूको नाम दिएको छ। अब हामीले यसका चाहिँ उत्तर दिनुपर्छ है। यहाँ प्रश्न दिएको छ, यसको उत्तर दिनुपर्छ। ल फुलको अ र उ भाग पहिचान गर्नुहोस् भनेको छ। अ भाग के हो र उ भाग के हो त्यो चाहिँ पहिचान गर्नुहोस् भनेको छ। अ भाग भनेको स्टिग्मा हो र उ भाग भनेको पेडिसिल हो है। उ भाग भनेको पेडिसिल हो, यो उ भाग भनेको पेडिसिल हो र अ भाग भनेको के हो, स्टिग्मा हो है। फुलको अ भाग स्टिग्मा हो र उ भाग चाहिँ पेडिसिल हो है। ल त्यसै गरेर आ नम्बरमा भनेको छ, आ भागमा पाइने पहेँलो धुलोले कुन प्रक्रियामा भाग लिन्छ भनेको छ। फुलको आ भागमा पाइने पहेँलो धुलोले चाहिँ परागसेचन क्रियामा सहयोग गर्छ है। आ भागमा पाइने, हेर्नुहोस् त, यो आ भागमा पाइने पहेँलो धुलोले केमा सहयोग गर्ने भयो, परागसेचनमा चाहिँ सहयोग गर्छ है। ल त्यसै गरेर ई नम्बरमा भनेको छ, फुलको यी भाग रङ्गीन हुनुको फाइदा के हुन्छ भनेको छ।
फुलको यी भाग रङ्गीन हुनु भनेको चाहिँ उनीहरूले मौरी, पुतली, किरा फट्याङ्ग्रालाई आकर्षित गर्छ, जसले गर्दा परागसेचनमा सहयोग हुन्छ भनेर लेख्नु होला है। फुलको यी भाग रङ्गीन हुनाले मौरी, पुतली, किरा फट्याङ्ग्रालाई आकर्षित गर्छ, जसले गर्दा परागसेचनमा सहयोग हुन्छ भनेर लेख्नु होला है। अब चित्र हजुरले माथि निहालिसक्नु भयो होला, हेरिसक्नु भयो होला होइन, त्यही चित्रको आधारमा चाहिँ प्रश्नको उत्तर मैले यहाँ बनाएको हो। ल हेर्नुहोस् त, यी भागमा चाहिँ यी भाग भनेको चाहिँ कुन भयो? यो हो। हेर्नुहोस् त, यो भनेको चाहिँ के भयो? पुष्पदल हो। यो पुष्पदल रङ्गीन हुनुको चाहिँ फाइदा के हुन्छ भनेपछि मौरीहरूलाई, किराहरूलाई, पुतलीहरूलाई आकर्षित गर्छ, जसले गर्दा के हुन्छ? परागसेचनमा सहयोग पुग्छ है। ल यति लेख्नुभयो भने चाहिँ यसको उत्तर पनि पुग्छ। त्यसै गरेर अर्को नम्बरमा भनेको छ फुलको आ भागमा चोट लागेमा के हुन्छ भनेको छ। ल फुलको आ भाग भनेको छ है, यो आ भागमा हेर्नुहोस् त, आ भाग भनेको फुलको कुन अङ्ग हो? भाले अङ्ग हो। ल यो फुलको भाले अङ्गमा चाहिँ यदि चोट लाग्यो भने के हुन्छ भनेपछि त्यसमा चाहिँ परागकणहरूको निर्माण हुन सक्दैन र परागसेचन क्रियामा चाहिँ असर पर्छ है, पर्न जान्छ। ल यसो लेख्नु होला, फुलको आ भाग फुलको भाले अङ्ग हो र उक्त अङ्गमा चोट लागेमा परागकणको निर्माण हुँदैन र परागसेचन क्रियामा असर पर्न जान्छ भनेर लेख्नु होला है। ल यिनीहरूको फेरि मैले अदेखि यीसम्मको चाहिँ फेरि एकपटक उत्तर भनिदिन्छु, तल माथि गर्दा हजुरहरू चाहिँ झुक्किनु भयो होला, एकपटक फेरि हेर्नुहोस् है। अ नम्बरमा फुलको अ र उ भाग पहिचान गर्नुहोस् भनेको छ। फुलको अ भाग स्टिग्मा हो र उ भाग पेडिसिल हो भनेर लेख्नु होला है। त्यसै गरेर आ नम्बरमा आ भागमा पाइने पहेँलो धुलोले कुन प्रक्रियामा भाग लिन्छ भनेको छ। फुलको आ भागमा पाइने पहेँलो धुलोले परागसेचन क्रियामा सहयोग गर्छ है, अर्थात् भाग लिन्छ भनेर लेख्नु होला। जे लेख्दा नि हुन्छ, भाग लिन्छ भनेर लेख्दा नि हुन्छ है। आ भागमा पाइने पहेँलो धुलोले परागसेचन क्रियामा भाग लिन्छ भनेर लेख्दा नि हुन्छ है। त्यसै गरेर यी नम्बरमा फुलको यी भाग रङ्गीन हुनुको फाइदा के हुन्छ भनेको छ। फुलको यी भाग रङ्गीन हुनाले मौरी, पुतली, किरा फट्याङ्ग्रालाई आकर्षित गर्छ, जसले गर्दा परागसेचनमा सहयोग हुन्छ है। ल त्यसै गरेर फुलको आ भागमा चोट लागेमा के हुन्छ भनेको छ। फुलको आ भाग फुलको भाले अङ्ग हो र उक्त अङ्गमा चोट लागेमा परागकणको निर्माण हुँदैन र परागसेचन क्रियामा असर पर्न जान्छ भनेर लेख्ने है। त्यसै गरेर यी भागले फुलको कुन अवस्थामा सहयोग गर्छ भनेको छ। फुलको यी भागले कोपिला अवस्थामा फुललाई ढाकेर सुरक्षा प्रदान गर्न सहयोग गर्छ है। अब त्यहाँ चित्र हेर्नु होला, चित्रमा अ आ इ हेर्नु होला, त्यसपछि चाहिँ यसको यिनीहरूको उत्तर दिनु होला है। ल यति हो, यिनी सबै प्रश्नहरूको उत्तर दिनुभयो भने चाहिँ सबै प्रश्नहरू सकियो। ल हजुरहरूले भिडियो हेर्नुभयो, हजुरहरूलाई धन्यवाद र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल धन्यवाद है हजुरहरूलाई।